मलाई विश्वास छ DXN को, मलाई माया छ DXN को, मलाई विश्वास।
आवाज आयो?
एकदमै आवाज आइरहेको छ सर।
ल, धेरै धेरै धन्यवाद सबैलाई।
हजुर, अगाडि बढ्नु होला।
हजुरको नाम मलाई थोरै भन्नु त।
मेरो बिजु सिंह सर। हजुर।
बिजु सिंह, ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। आजको होस्ट, आजको एमसी तपाईँ हुनुहुँदो रहेछ। I am so happy. सबैलाई मैले मेरो व्यक्तिगत तर्फबाट नमस्कार अनि ह्याप्पी गुड मर्निङ DXN भन्दै आजको विशेष प्रस्तुतितिर म अगाडि बढ्न चाहेँ। मलाई तपाईँहरूले होस्ट पास गरिदिनु भएको छ हो? 2 मिनट है।
छ सर, होस्ट छ सर। हजुर।
ओके, है त, यो भए स्क्रिन सेयर आयो।
हजुर सर, आइरहेछ सर।
ल
आएको छ सर।
ओके, ठुलो पनि भयो होला होइन त। ल
ओके।
नमस्कार नमस्कार सबै साथीहरूलाई। आजको औपचारिक जुम कार्यक्रममा यहाँहरू सबैलाई मैले स्वागत गर्न चाहेँ र विशेष गरी हाम्रो यो चाहिँ हाम्रो DXN राम्रो DXN सञ्चालन गर्ने हाम्रो डबल डायमन्ड कपिल सर लगायत जति पनि टिमहरू हुनुहुन्छ यहाँहरूको लागि मैले मेरो व्यक्तिगत तर्फबाट ह्याप्पी गुड मर्निङ DXN नमस्कार भन्दै हृदयबाट तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। किनभने आजको दिनमा घरमै बसेर एउटा काम गर्दा गर्दै घरको गृहिणीले अथवा घरमा आफ्नो कार्य व्यस्ततालाई नै समेट्दै जुमबाट धेरै कुराहरू सिक्ने जुन बाटो दिनुभएको छ, यो चाहिँ हाम्रो DXN राम्रो DXN टिममा जति पनि तपाईँहरूले पार्टिसिपेट हुनुहुन्छ, जति पनि तपाईँहरू अग्रज हुनुहुन्छ, यो जति पनि तपाईँहरू लिड गर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवादका साथमा welcome गर्न चाहेँ र विशेष धन्यवाद दिन चाहन्छु दातो डाक्टर लिम सेउजिन, जसको कारणले गर्दा आज तपाईँहरू लिड गर्दै हुनुहुन्छ।
म जस्तो मान्छे एउटा चाहिँ रोगबाट पीडित, शोकबाट पीडित, एउटा कुनै पनि लेभलमा अनफिट भएको व्यक्तिलाई पनि DXN कम्पनीको सिस्टमले, डाक्टर लिमको सिस्टमले रोगबाट पीडित, शोकबाट पीडित, एउटा कुनै पनि लेभलमा अनफिट भएको व्यक्तिलाई पनि DXN कम्पनीको सिस्टमले, डाक्टर लिमको सिस्टमले आज म रमेश अधिकारी हो भनेर आज healthy hero of the लाखको अगाडि मैले मेरो परिचय दिन सक्ने हैसियत।
यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवादका साथमा welcome गर्न चाहेँ र विशेष धन्यवाद दिन चाहन्छु दातो डाक्टर लिम सेउजिन, जसको कारणले गर्दा आज म जस्तो मान्छे एउटा चाहिँ आज म रमेश अधिकारी हो भनेर 2-4 हजार 2-4 लाखको अगाडि मैले मेरो परिचय दिन सक्ने हैसियत बनाइदिनु भएको छ। तसर्थ उहाँको लागि पनि मैले मेरो हृदयबाट धन्यवादका साथमा डाक्टर लिम सेउजिन आज healthy hero of the वर्ल्डको रूपमा उहाँलाई चिनिन्छ। उहाँलाई जिउँदो भगवानको रूपमा सिस्टमलाई फलोअप गरौँ, अलिकति पनि त्यसलाई चाहिँ परिमार्जन नगरौँ, किनभने उहाँले अथाह मेहनतका साथ अथाह। आवाज आयो?
एकदमै आवाज आइरहेको छ सर।
ल, धेरै धेरै धन्यवाद सबैलाई।
हजुर, अगाडि बढ्नु होला।
हजुरको नाम मलाई थोरै भन्नु त।
मेरो बिजु सिंह सर। हजुर।
बिजु सिंह, ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। आजको होस्ट, आजको एमसी तपाईँ हुनुहुँदो रहेछ। I am so happy. सबैलाई मैले मेरो व्यक्तिगत तर्फबाट नमस्कार अनि ह्याप्पी गुड मर्निङ DXN भन्दै आजको विशेष प्रस्तुतितिर म अगाडि बढ्न चाहेँ। मलाई तपाईँहरूले होस्ट पास गरिदिनु भएको छ हो? 2 मिनट है।
छ सर, होस्ट छ सर। हजुर।
ओके, है त, यो भए स्क्रिन सेयर आयो।
हजुर सर, आइरहेछ सर।
ल
आएको छ सर।
ओके, ठुलो पनि भयो होला होइन त। ल
ओके।
नमस्कार नमस्कार सबै साथीहरूलाई। आजको औपचारिक जुम कार्यक्रममा यहाँहरू सबैलाई मैले स्वागत गर्न चाहेँ र विशेष गरी हाम्रो यो चाहिँ हाम्रो DXN राम्रो DXN सञ्चालन गर्ने हाम्रो डबल डायमन्ड कपिल सर लगायत जति पनि टिमहरू हुनुहुन्छ यहाँहरूको लागि मैले मेरो व्यक्तिगत तर्फबाट ह्याप्पी गुड मर्निङ DXN नमस्कार भन्दै हृदयबाट तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। किनभने आजको दिनमा घरमै बसेर एउटा काम गर्दा गर्दै घरको गृहिणीले अथवा घरमा आफ्नो कार्य व्यस्ततालाई नै समेट्दै जुमबाट धेरै कुराहरू सिक्ने जुन बाटो दिनुभएको छ, यो चाहिँ हाम्रो डिएक्सन राम्रो डिएक्सन टिममा जति पनि तपाईँहरूले पार्टिसिपेट हुनुहुन्छ, जति पनि तपाईँहरू अग्रज हुनुहुन्छ, यो जति पनि तपाईँहरू लिड गर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवादका साथमा welcome गर्न चाहेँ र विशेष धन्यवाद दिन चाहन्छु दातो डाक्टर लिम सेउजिन, जसको कारणले गर्दा आज तपाईँहरू लिड गर्दै हुनुहुन्छ।
म जस्तो मान्छे एउटा चाहिँ रोगबाट पीडित, शोकबाट पीडित, एउटा कुनै पनि लेभलमा अनफिट भएको व्यक्तिलाई पनि डिएक्सन म जस्तो मान्छे एउटा चाहिँ रोगबाट पीडित, शोकबाट पीडित, एउटा कुनै पनि लेभलमा अनफिट भएको व्यक्तिलाई पनि डिएक्सन कम्पनीको सिस्टमले, डाक्टर लिमको सिस्टमले।
यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवादका साथमा welcome गर्न चाहेँ र विशेष धन्यवाद दिन चाहन्छु दातो डाक्टर लिम सेउजिन, जसको कारणले गर्दा आज कम्पनीको सिस्टमले, डाक्टर लिमको सिस्टमले आज म रमेश अधिकारी हो भनेर 2-4 हजार 2-4 लाखको अगाडि मैले मेरो परिचय दिन सक्ने हैसियत बनाइदिनु भएको छ। तसर्थ उहाँको लागि चाहन्छु, हामी चाहिँ कुनै पनि क्षेत्रमा जब आबद्ध हुन्छौँ, कुनै पनि क्षेत्रबाट जब म केही गर्छु भनेर त्यो क्षेत्रलाई हामी जब हात लिन्छौँ नि, पाइला टेक्छौँ नि, तब हामीहरूले एउटा ठुलो सुन्दर सपना बुनेका हुन्छौँ, ठुलो सपना देखेका हुन्छौँ। त्यो सपना पुरा नहुँदै यदि कुनै पनि कम्पनीले तपाईँ हामीलाई धोका दियो भने हाम्रो सपना अधुरो रहन्छ। तसर्थ म यहाँहरूलाई सुरुमै के भन्न चाहन्छु भने डिएक्सन कम्पनी भनेको चाहिँ त्यो कम्पनी हो जुन कम्पनीको सिस्टमबाट, जुन कम्पनीमा तपाईँ हामीले चाहिँ पाइला टेकेका छौँ, जुन कम्पनीको सिस्टम छ आज, यो कम्पनीले तपाईँ हाम्रो लागि मात्रै नभएर हाम्रो पुस्तौँ पुस्ताको लागि लाइफ सेटल गर्ने बाटो र त्यो खालको इन्डस्ट्री खडा भएको छ। तसर्थ यहाँहरू सबैले रात दिन नभनिकन डिएक्सन कम्पनीको त्यो सिस्टमलाई फलोअप गरी आफ्नो सुन्दर भविष्य बनाउनु होला, सुन्दर भविष्यको निर्माण गर्नुहोला। इभन म पनि त्यही काम गरिरहेको छु। आज चाहिँ डिएक्सन कम्पनीको सिस्टममा रहेर तपाईँहरू बिच मैले जानेको केही कुराहरू, म आज 18 वर्षको जुन मेरो एक्सपिरियन्स बताउँदै गर्दाखेरि डिएक्सन कम्पनीको हरेक दिन मलाई खुसीको छेडा याद आउँछ, हरेक दिन डिएक्सन कम्पनीले दिएको त्यो चिजको मलाई याद आउँछ। तसर्थ कुनै पनि काम तपाईँ हामीले गर्छौँ भने त्यो कामप्रति हामी वफादार बन्नुपर्ने अति आवश्यक पर्छ। कुनै पनि कामलाई तपाईँ हामी चाहिँ एक्सेप्ट गर्छौँ भने पहिला नम्बर त्यो कामलाई माया गर्नु जरुरी छ। यदि त्यो कामलाई हामीले माया गरेनौँ भने बिचमा हामीलाई दुर्घटना हुन सक्छ। तसर्थ यहाँहरू सबैलाई मैले सुरुमै भने डिएक्सन कम्पनीलाई जसरी तपाईँले तपाईँको शरीरलाई माया गर्नुहुन्छ, जसरी तपाईँले तपाईँको परिवारलाई माया गर्नुहुन्छ, जसरी तपाईँको शरीरको प्रत्येक अङ्ग अङ्गलाई माया गर्नुहुन्छ, त्यसै गरी डिएक्सन कम्पनीलाई माया गर्नुहोला। किनभने डिएक्सन कम्पनी भनेको चाहिँ जीवन दान दिने चिज हो। तसर्थ यहाँहरू सबैलाई यही कुरा जानकारी दिँदै आजको औपचारिक जुम मिटिङमा स्वागत गर्दै म अगाडि बढ्ने अनुमति चाहेँ। नमस्कार, म रमेश अधिकारी, घर भक्तपुर छालिङ। मेरो डिएक्सनको जन्म 2007 फेब्रुअरी 15 है। मेरो जन्म 18 वर्ष भयो। म 18 वर्ष भएको छु आज डिएक्सनमा। डिएक्सनमा मेरो 18 वर्ष हुँदै गर्दाखेरि आज मलाई डिएक्सन कम्पनीले दिएको अवसर र डिएक्सन कम्पनीप्रति म किन चाहिँ वफादार भएर आज यसरी संसारका मान्छेलाई डिएक्सन कम्पनीको प्रडक्ट सेवन गर्नुपर्छ, सिस्टममा रहनुपर्छ, डिएक्सन कम्पनीले जिन्दगी बनाउँछ भनेर भनिरहेको छु भन्दा 18 वर्ष पहिला जिन्दगीदेखि हार खाएको मान्छे सायद म बाँच्छु भनेर मैले सोचेको थिइनँ, कल्पना गरेको थिइनँ। अन्तिम अवस्थामा पुगेर रिटर्न ब्याक भएको मान्छेले गर्दा आज डिएक्सन कम्पनीको चाहिँ मैले प्रत्येक वर्ड वर्डमा जीवन देख्छु। डिएक्सन कम्पनीको चाहिँ प्रत्येक शब्द शब्दमा जीवन देख्छु। डिएक्सन कम्पनीको प्रत्येक प्रोडक्टमा म मेरो शरीरको अङ्ग देख्छु के। मेरो आज डिएक्सन कम्पनीको नसा नसामा डिएक्सन कुद्छ। हरेक दिन राति दिउँसो बिहान बेलुका सेकेन्ड सेकेन्ड मेरो मुखबाट डिएक्सन कम्पनीको चाहिँ स्वास्थ्यवर्धक चिजको बोली निक्लिन्छ। अनि म जब आरजिजिएल सेवन गर्छु मेरो अङ्गलाई देख्छु, जब टुथपेस्ट साबुन कफी प्रयोग गर्छु मेरो हरेक अङ्ग अङ्गलाई देख्छु त्यसमा, किनभने त्यो चिज भनेको मेरो जीवन दिने, मेरो अङ्ग दिने चिज हो। तसर्थ यहाँहरू सबैलाई मैले यही जानकारी दिन चाहन्छु, आजको दुनियाँमा तपाईँ हाम्रो शरीरलाई स्वस्थ राख्ने माध्यम, आजको दुनियाँमा तपाईँ हामी निरोगी बन्ने माध्यम, आजको दुनियाँमा तपाईँ हामीलाई चाहिएको चिज प्राप्त गर्ने दुनियाँमा कुनै पनि एउटा चिज छ त डिएक्सन छ। तसर्थ यहाँहरू सबैलाई यही जानकारी दिन चाहन्छु। आज मलाई डिएक्सन कम्पनीले चाहिँ दिएको कुराहरू विगत 18 वर्षदेखि के दियो त भन्दा मैले तल लेखेको छु, health, wealth, freedom and happiness. यो कुराहरू प्रश्न बुझ्नु होला। स्वास्थ्य, सम्पत्ति, स्वतन्त्रता, यो तिनवटा चिज जब हामीले एकमुष्ट पाउँछौँ नि, अनि हामी जीवनमा खुसी पाउँछौँ, ह्याप्पिनेस बन्छौँ। हो, तपाईँ हाम्रो संसारमा आज मानव जातिको यो पीडा छ आज। र मैले पटक पटक तपाईँहरूलाई भनेको छु, why DXN? हेर्नु है, किन डिएक्सन? संसारका मानव जातिका लागि आजको आवश्यकता डिएक्सन किन छ त? सुन्नुहोस् है त, एकदमै ध्यान दिएर सुन्नुहोस्। मैले सिरियस भन्दा महा सिरियस केही टुल्सहरू तपाईँहरूलाई दिनेछु। मलाई लाग्छ यो टुल्स तपाईँहरूले तपाईँहरूको जीवनमा लागू गर्नुभयो भने आज ट्रिपल डायमन्ड होइन, भोलि तपाईँ सिए बन्न सक्नुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। किनभने यो संसारमा हरेक व्यक्तिको हामीले नलेज लिने हो र त्यो नलेजलाई हामीहरूले स्क्यानिङ गरेर छानेर हाम्रो जीवनमा कुन चिज लागू गर्दा हामी अगाडि बढ्छौँ भन्ने डिसाइड हामीहरूले गरेर अगाडि बढ्ने हो। तसर्थ जीवनमा तपाईँ हामीले केही कुरा प्राप्त गर्नु छ भने पहिलो कुरो आफ्नो सङ्कल्प, दृढ विश्वास, आफ्नो अथाह परिश्रमका साथमा तपाईँ हामी अगाडि बढ्यौँ भने आज असम्भव दुनियाँमा केही पनि छैन। तसर्थ दुनियाँमा डिएक्सन कम्पनीको किन आजको आवश्यकता छ त भनेर भन्नुहोला भने मैले सर्टकट भनिदिन्छु। आज मानव जातिको चाहना के छ, मानव जातिले के चाहेको छ त भन्दा पहिलो नम्बर आर्थिक स्वस्थ, शारीरिक स्वस्थ हुने मानव जातिले चाहेको छ, नम्बर 1। सुन्नु है,
सर हजुरको चाहिँ प्रेजेन्टेसन चाहिँ सरेको छैन सर, फर्स्टको मात्रै छ यहाँ, वेलकमको मात्रै देखिराखेको छ, अर्को नेक्स्ट भएको छैन।
अहिले आयो, आएको छ?
छैन सर, छैन।
मेरो नेट अलिक प्रब्लम भयो क्या हो त्यसो भए?
आवाज आइरहेछ सर हजुरको, एकदमै क्लियर छ सर।
ए, आवाज आइरहेको छ। अहिले यो स्लाइड चाहिँ सरेको छैन स्लाइड?
हजुर देखिरहेछ सर स्लाइड पनि।
हो,
स्लाइड चाहिँ नेक्स्ट आएको छैन, फर्स्टको मात्रै छ सर।
नेक्स्ट गर्नुहोस् त सर एकचोटि, फर्स्टको मात्रै छ, आजको औपचारिक मात्रै छ।
ए हो,
हजुर,
मैले किन के भयो त? यहाँ त सरिरहेछ त।
तर यहाँ देखिया छैन सर आजको औपचारिक नै आइरहेको छैन सर,
अहिले आयो, अहिले आयो,
हजुरले एकचोटि स्टप गरेर फेरि सुचारू गर्नुभयो भने हुन्छ सर।
अहिले
नै आइरहेको छैन।
ओके, मैले स्टप गरेँ। के भयो त? अहिले आयो
पहिला सुरुकै आइरहेछ सर।
है त।
धैर्य गर्नुहोला, कोही पनि नहट्नुहोला। हाम्रो प्राविधिक थोरै समस्या भएको कारणले गर्दा आउँदै हुनुहुन्छ। त्यो कोही कोही बेला त्यस्तो ह्याङ पनि हुन्छ, त्यो भएको कारणले गर्दा आजको एकदमै उत्कृष्ट हुनेवाला छ। तपाईँ हामीले चाहिँ टिप्नु पर्यो क्या, जो हामीले चाहिँ डायरीमा टिप्यो भने सधैँ काम दिन्छ, हामीले सुनेको चाहिँ उडिहाल्छ। त्यो भएको कारणले मितिसहित हजुरले चाहिँ डायरीमा टिप्नु, नोट गर्नुभयो भने त्यो भोलि अबको एक वर्ष पछाडि पनि आजको मितिमा चाहिँ हाम्रो आदरणीय व्यक्तित्व ट्रिपल डायमन्ड रमेश अधिकारी सरले चाहिँ यस्तो आइडियाहरू चाहिँ, यस्तो टुल्सहरू चाहिँ दिनुभएको थियो है भनेर चाहिँ हामीले त्यो चाहिँ हेर्न पाउँछौँ। त्यस कारणले गर्दा अब 5 दिन पछाडि हामीले बिर्सिहाल्छौँ, त्यो हामीले चाहिँ टिपिएन भने। त्यो कारणले सक्नुहुन्छ भने सबैजनाले डायरी र पेनका साथमा टिप्नको लागि म अनुरोध गर्न चाहन्छु। र सुरुदेखि अन्तिमसम्म हामी यहाँ 79 जनाको पार्टिसिपेन्ट छौँ। पक्कै पनि हामीले कार्यक्रम अन्त्य हुन्जेलसम्म हामी 79 जना नै हुनेछौँ, एकजना पनि लिभ भएर जाने छैनौँ। किनभने हामीले सुरुदेखि अन्तिमसम्म सिक्यो भने सबै कुराहरू भन्न खोजेका कुराहरू स्पष्टसँग क्लियर हुन्छ। त्यो बिचमा अलिकति आएर सुनेको व्यक्तिले त्यो कार्यक्रम कस्तो भयो त्यो थाहै हुन्न क्या। त्यो भएको कारणले गर्दा सुरुदेखि अन्तिमसम्म धैर्यवान भएर सुन्नको लागि म अनुरोध गर्न चाहन्छु। र पक्कै पनि हाम्रो सर आउँदै हुनुहुन्छ, उहाँको अलिकति प्राविधिक समस्या पनि हुनसक्छ। हामीले धैर्य गर्नुपर्छ हामी, किनभने एउटा धैर्यता, इमान्दारिता र विश्वसनीयताको कम्पनीमा छौँ नि त। त्यस कारणले हामीले चाहिँ धैर्यता जति यो कम्पनीमा तपाईँ सफल बन्न चाहनुहुन्छ।
हजुर, गिरेश सर आइसक्नु भएको छ सर।
आइसक्नु त भएको छ, तर मैले
हजुर, रमेश अधिकारी सरज्यू आइसक्नु भएको छ, उहाँलाई म्युट।
भिडियोमा नभएर हो कि मैले नदेखेको।
भिडियोमा हुनुहुन्छ सर, भिडियो सरमा हुनुहुन्छ।
ओके सर, म आइसकेँ हो,
यस सर, ओके, welcome छ सर हजुरलाई।
आइसकेँ म अब चाहिँ। ल
ओके, मैले होस्ट दिइसकेको छु। Welcome sir.
अब चाहिँ कसो नहोला त, होइन त? आयो।
हजुर आयो सर, पहिलाकै आइराखेको छ।
ओके
हजुर भयो सर, अहिले स्लाइड सो भयो।
ल अहिले सर हो
Sir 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 एकदम क्लियर
sir
हजुर अहिले सर्यो सर।
छ सर, एकदम।
यो अलिकति टेक्नोलोजीले पनि मलाई चाहिँ, अलिकति टेक्नोलोजीले पनि मलाई चाहिँ तैँले नबोल भन्छ क्या हो, यो ल्यापटप पनि डरायो क्या हो।
ओके सर।
ल ठिक छ, म कहाँ गइरहेको थिएँ, हामी चाहिँ म यहाँ पुगेको थिएँ है। संसारका मानव जातिको लागि आजको आवश्यकता डिएक्सन किन भन्नेमा पुगेको थिएँ।
हजुर सर।
यो तपाईँहरूले जतिजना हामी अहिले पार्टिसिपेट छौँ यहाँहरूले चाहिँ एउटा कापी डट लिएर बस्नु होला है, किनभने यो शब्द तपाईँको लागि मात्रै नभएर तपाईँको होल टिमको लागि, आजको लागि मात्रै नभएर संसारमा हरेक हाम्रो जीवनभरको लागि काम दिन्छ। तसर्थ मैले तपाईँहरूलाई थोरै टुल्सहरू यस मार्फत तपाईँहरूलाई बताउन चाहेँ। अनि यहाँनिर तपाईँहरूलाई अरू धेरै केही गर्नु परेन, कोही कसैले तपाईँको आफन्त नरनाता छरछिमेकी इभन कसैले पनि डिएक्सन, कसैले पनि तपाईँलाई किन डिएक्सन गर्ने भनेर सोध्यो भने तपाईँहरूले अरू केही परेन, मात्रै यो 3 को र 4 को बुँदा भनिदिनु होला, अथवा यो तपाईँहरूले सोच्नु होला। यो 3 को र 4 को बुँदा तपाईँको जीवनमा लागू गर्नुभयो भने हामीहरूलाई कुनै पनि समस्या जीवनमा आउँदैन। यो प्रश्न रहनु होला। यहाँ हेर्नु है, एकमा छ बढ्दो रोगको नियन्त्रणको लागि, पहिलो नम्बर छ। दोस्रो छ बढ्दो गरिबी र बेरोजगारको रोग नियन्त्रण गर्नको लागि, यो त सिम्पल्ली भयो। तल छ संसारका मानव जातिका लागि आजको आवश्यकता किन त भन्दा संसारका मानव जातिलाई आउने शारीरिक सङ्कटलाई फेस गर्नको लागि, र तल छ संसारका मानव जातिलाई आउने आर्थिक सङ्कटलाई फेस गर्नको लागि। यो दुईटा आज संसारमा मानव जाति चाहिँ के को पीडितमा छ, के को संसारमा के को चाहिँ खोजीमा छ त भन्दा यही दुईटा चिजको खोजीमा छ मित्रहरू। हर व्यक्तिले बुझ्नुपर्ने आवश्यक पर्छ। आज हामी मात्रै होइन, यो संसारमा मानव जाति ती हरेक सङ्घ संस्थाले अबको दिनमा हामी कसरी स्वस्थ बन्ने, अबको दिनमा हाम्रो बडीलाई कसरी निरोगी राख्ने, अबको दिनमा हाम्रो पुरा आयुसम्म कसरी बाँच्ने भनेर संसार चिन्तामा छ आज। यो एकदमै सिरियस भएर बुझ्नुपर्छ साथीहरू, बुझ्नु होला। संसार चिन्तित छ किनभने तपाईँ हामीले अहिले शरीरका लागि भनेर प्रयोग गरेका, शरीरका लागि भनेर खाएका, शरीरले नभई नहुने चिज भनेर प्रयोग गरेका जे जे चिज छ त्यो साराका सारा केमिकल र विषादी बाहेक केही पनि छैन। आज हामी रोगी बनेको कारण के? ढुङ्गो माटो खाएर रोग लागेको होइन।
हाम्रो शरीरमा चाहिने चिज, जे चिज हामी बिहान बेलुका दिउँसो नभइकन नहुने, हाम्रो बाँच्नका लागि भनेर जुन चिज प्रयोग गर्छौँ त्यही चिजमा छ रोग। भनेपछि आज हामी मात्रै चिन्ता होइन, आज संसार चिन्ता छ। र यो प्रश्न बुझ्नुहोस् है, यो जति मैले चारवटा पाँचवटा बुँदा लेखेँ नि, चारवटा बुँदा लेखेँ नि, यो इम्पोर्टेन्स अफ the चारवटा बुँदा डिएक्सन कम्पनीले सर्लक्क यसको ग्यारेन्टी गर्छ। यसका लागि यो डिएक्सन सर्टकटमा मैले भन्दै हजुरलाई, संसारका मानव जातिलाई अब आउने आर्थिक सङ्कटलाई कसरी फेस गर्न सकिन्छ त भन्दा डिएक्सनको सिस्टम छ। यो अहिले म आउँछु, हामीहरूलाई सबैलाई थाहा छ। र यदि जो कोहीले पनि तपाईँलाई डिएक्सन किन गर्ने भनेर भन्यो भने यो बुँदा देखाउनु होला। यदि कसैले पनि यसको बारेमा ग्यारेन्टी गर्छ भने डिएक्सनले गर्छ। यो कुरा प्रश्न रहनुहोस्। तसर्थ संसारका मानव जातिलाई आउने आर्थिक सङ्कटलाई फेस गर्न आज हामी अत्यन्तै पीडितमा छौँ, अत्यन्तै पीडामा छौँ। मान्छेले संसारमा आज जे जति दुःख गरिरहेछ नि, जे जति काम गरिरहेछ नि, हरेक व्यक्तिले चाहने दुईटा कुरा हो। आज हामी जो जो यहाँ पार्टिसिपेट छौँ, सायद मलाई लाग्छ नेपालदेखि बाहेक अरू देशको व्यक्ति पनि हुनुहुन्छ होला, रोजगारीको सिलसिलामा जानुभएको, Nepal, India, Dubai, Saudi, Qatar, even any कतै हुनुहुन्छ। यहाँहरूलाई मैले प्रश्न गर्न चाहेँ, तपाईँ हामी आज नेपाल छोडेर के का लागि विदेशिएका छौँ, के का लागि अरू देशमा गएका छौँ? अर्को कुरा, तपाईँ हामी आज चाहिँ के का लागि 8 घन्टा, 12 घन्टा, 16 घन्टा खटिरहेछौँ, के का लागि हाम्रो शरीर दाउमा राखिरहेछौँ त भन्दा एउटै मात्रै चाहना, पैसाका लागि, पैसा कमाउने सोचले, मनी, पैसाका लागि। भने आज संसारमा हरेक मान्छेले चाहने दुईटा कुरा, प्रश्न बुझ्नुहोस् है। पहिलो नम्बर स्वास्थ्य, दोस्रो नम्बर सम्पत्ति। हरेक संसारका मानव जातिले चाहिने चिजै यो दुईटा कुरा हो, स्वास्थ्य र सम्पत्ति। अब स्वास्थ्य र सम्पत्ति भइसके पछाडि मान्छे बन्धन मुक्त हुन चाहन्छ, खुला हुन चाहन्छ। यो मान्छेले कहीँ पनि पाएको हुँदैन। तसर्थ तपाईँ हामीले दुनियाँमा जहाँसुकै गएर कुनै पनि काम गरौँ के, चाहे अमेरिका जाउँ, चाहे जापान, चाहे दुबई, चाहे साउदी, चाहे कतार, चाहे संसारको जतिसुकै विकसित राष्ट्रमा जानुहोस्, तपाईँ हामीले केही पाउँछौँ भने केही गुमिरा हुन्छ। तपाईँले करोडपति त बन्नु होला, काम गरेर पैसा त कमाउनु होला, तर स्वास्थ्य कहिले पनि कमाउन सक्नुहुन्न, स्वास्थ्य गुमिरा हुन्छ। साथीहरू बुझ्नु होला। र तपाईँ हामीले चाहिँ प्रोडक्ट, आफूसँग पैसा छ भने प्रोडक्ट किनेर खान सकेर स्वास्थ्य त बनिएला, पैसा गुमिरहेको हुन्छ। बुझ्नु है, मैले के भन्न खोजिरहेको छु भने नि, यो दुनियाँमा मानव जातिलाई चाहिने चिज स्वास्थ्य, सम्पत्ति अनि स्वतन्त्र, यो तिनवटा चिज एक मुष्ट एउटै व्यक्तिलाई एकै ठाउँमा दिने यदि कुनै कम्पनी छ भने त्यो डिएक्सन। तसर्थ डिएक्सन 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 भनेर हिँडिरहेको छु। आज म 18 वर्षदेखि विगत 30-32वटा देश ट्राभलिङ गरेर 18 वर्षदेखि डिएक्सन कम्पनीको वकालत गर्दै किन हिँडिरहेको छु? डिएक्सन कम्पनीको चाहिँ भित्र मुटुमा डिएक्सन राखेर किन हिँडिरहेको छु? डिएक्सन डिएक्सन भनेर यस्तो एक्साइटेड भएर किन हिँडिरहेको छु? बरु मलाई कोही मान्छेले दुई झापट कुटुन म सहन्छु, तर डिएक्सनको नराम्रो भनेको म सहन सक्दिनँ। प्रष्ट कुरा हो। मलाई एउटा गालामा थप्पड हान्नु, अर्को गालामा थापिदिन्छु कुटुन, तर डिएक्सनको बारेमा कसैले पनि कुनै नेगेटिभ कुराहरू गर्छ भने म सहन सक्दिनँ। किन त्यस्तो भएको छु त म त भन्दा मलाई आज डिएक्सनले तिनवटा चिज दिएको छ, स्वास्थ्य दियो, सम्पत्ति दियो अनि स्वतन्त्र बनाइदियो। आज म खुल्ला आकाशमा चराको जस्तो उडिरहेको छु, कसैको बन्धनमा म छुइनँ। हो, त्यही कुरा तपाईँहरू सर्व व्यक्तिलाई दिन्छ भनेर पटक पटक मैले कराइरहेको छु, पटक पटक लिडरले कराइराख्नु भएको छ, पटक पटक हामीहरूले डिएक्सनमा मिटिङ गरिरहेछौँ र पटक पटक यो जुम तपाईँहरूलाई घरमा बसेर सुन्नका लागि बनाएको हो। बुझ्नुभयो? हामी जति अहिले लगभग 93-94 जना पार्टिसिपेट छौँ, लगभग 100 जना पुग्न लाग्यौँ। हामीहरूले कसैले पनि यो जुम मिटिङमा आउँदा 1 रुपियाँ पैसा तिरेर आएको हो होइन नि त।
Free of charge. तर यहाँ मैले प्रश्न तपाईँहरूलाई मैले भने है, हामी नेपालीहरू यस्तो छौँ के कसैले पनि तपाईँ हामीलाई कुनै पनि चार्ज नलिकन फ्री दियो भने त्यसको महत्त्व हुँदैन। बुझ्नुभयो? यो कोभिड हुँदाखेरि मैले जुम मिटिङ सुरु गरेर अमेरिका अस्ट्रेलियातिर मिटिङ गरेको थिएँ, त्यतिखेर यति धेरै फाइदा भयो नि, मान्छे घरमा बसेर जुमलाई चाहिँ युज गर्न सके। र अहिले यो सामाजिक सञ्जाल यस्तो सजिलो बनाइदिएको छ, तैपनि तपाईँ हामी बुझ्दैनौँ किन त? यदि आजको दिनमा पनि तपाईँ हामीले नबुझ्ने हो भने नि, अब तपाईँ हामीले म डिएक्सन गर्न सकिनँ भनेर भन्नु बेकार छ। तसर्थ यो जुमले तपाईँ हामीले यति सजिलो गराइदिएको छ, प्रत्येक व्यक्तिलाई घरमा बसेर चाहिँ सर्व कुराहरू ज्ञान दिन सक्ने बनाएको छ। तसर्थ आजको दिनबाट कहिल्यै पनि नछोड्नु होला यो चिज, जीवन परिवर्तन हुन्छ। अब म यहाँबाट अगाडि गएँ, हेर्नु है, वास्तवमा जीवन खुसी बनाउनको लागि आवश्यकता के के हो मानव जीवनको लागि? हेल्थ, वेल्थ, फ्रिडम, बल्ल आउँछ ह्याप्पिनेस। पटक पटक म यही भनिरहन्छु, पटक पटक यही भनिरहन्छु, किनभने मान्छे यसैको भोको छ, आज यसैको भोको छ। बुझ्नुभयो नि? हामीले यो कुरा बुझेको हुँदैन, यो कुरा बुझेको हुँदैन। यही कुरा प्रत्येकचोटि रिपिट गरिरहन्छ किन भनेर सोच्दैनौँ हामी। म यही कुरा प्रत्येकचोटि म रिपिट गरिरहेको छु, पटक पटक रिपिट गरिरहेको छु, किनभने अन्तिमको अवस्था मान्छेलाई चाहिने चिजै यही हो, स्वास्थ्य, सम्पत्ति, स्वतन्त्रता। यो तिनवटा चिज एकमुष्ट पायौँ भने मात्रै हामी खुसी बन्छौँ। बुझ्नुभयो नि? तपाईँ हामीले दुःख त कहाँ कहाँ कति गऱ्यौँ गऱ्यौँ नि, होइन? एक्जाम्पल मानिल्याउँ, तपाईँले तपाईँको घर गाउँतिर एउटा माछा पाल्ने सोच गर्नुभयो, माछा पाल्ने सोच गर्नुभयो, माछालाई त पानी चाहियो होइन? पानीमा माछा डुबाइसके पछाडि पोखरी चाहियो, त्यस पछाडि चारो हालेर माछा पाल्ने हो। अब माछा पाल्नका लागि तपाईँले सोच त गर्नुभयो, लगानी त गर्ने चाहना गर्नुभयो, लगानी त गर्नुभयो, खाडी खन्नुभयो। अब त माछा पाल्ने खाडी तपाईँले बालुवामा खन्नुभयो र बालुवामा पानी हाल्नुभयो भने माछा अडिन्छ? माछा पाल्न सक्नुहुन्छ? पानी अडिन्छ? अडिँदैन नि त। त्यही बालुवामा सिमेन्टी ढलाइ गरेर तपाईँले ती पानी जमाउनु भने पानी जमाउनु माछा पाल्न सकियो, तर त्यही ठाउँमा सिमेन्टी खर्च नगरेर बालुवाको मात्रै पोखरी बनाउनु भयो भने तपाईँले 24 घन्टा पानी ओइराए पनि कहिले पानी रहँदैन त्यहाँ। हाम्रो जीवन यही भएको छ मित्रहरू, प्रश्न बुझ्नु होला। तपाईँ हामीले काम त गऱ्यौँ, दुःख त गऱ्यौँ, मेहनत त गऱ्यौँ, सुख पाउने पाइन्छ कि भनेर आश गरेर दुःख त गऱ्यौँ, तर कहाँ गऱ्यौँ? सर्पै बालुवामा पानी हाले जस्तो भयो। हामीहरूले गलत ठाउँमा मेहनत गऱ्यौँ, गलत जग्गामा मेहनत गऱ्यौँ, गलत बाटो हिँड्यौँ, किनकि हामीहरूको बाबुबाजेले त्यही सिकाए। यो दुनियाँमा संसारको हरेक व्यक्तिलाई थाहा छ समय परिवर्तन हुन्छ। जसरी परिवर्तन समय हुन्छ त्यसै गरी मान्छे पनि परिवर्तन हुन सक्यो भने मात्रै हामी सफल हुन सक्छौँ। तसर्थ यो दुनियाँको मान्छेले आज चाहेको चिज के तिनवटा हो, स्वास्थ्य, सम्पत्ति अनि स्वतन्त्रता। यो चिज एउटै क्षेत्रमा एउटै ठाउँमा यदि कुनै कम्पनीले दिन्छ भने त्यो डिएक्सन। अरूमा छैन, भ्रम नपर्नुस्, दुःख गर्नुस्, मेहनत गर्नुस् है, मेहनत गर्नुस्। सत्य सधैँ सत्य हुन्छ, सत्य तितो हुन्छ, तितो सत्य भन्छन् नि, सत्य तितो हुन्छ। आज म किन चिच्याइरहेको छु डिएक्सनमा भन्दा 18 वर्ष पहिला डाक्टरले बिदा दिएको रमेश अधिकारी आज जिउँदैछु, बुझ्नुभयो? डाक्टरले बिदा दिएको रमेश अधिकारी, मसँग सर्टिफिकेट छ, कुनै दिन सो गरौँला हजुरहरूलाई। 18 वर्ष अगाडि डाक्टरले मेडिकल साइन्सबाट बिदा लिएको रमेश अधिकारी डिएक्सनको प्रोडक्टले आज 18 वर्षको प्रोडक्ट अझै खाइरहेको छु। आज कुनै पनि एमबिबिएस डाक्टरको होल बडी टेस्ट गराउनुहोस् र मेरो होल बडी चेक गराउनु, त्यो डाक्टरको भन्दा डबल म स्वस्थ भइनँ भने डिएक्सन छोडिदिन्छु। त्यो हो डिएक्सन कम्पनी, बुझ्नुभयो? आज म बोलेर पनि थाक्दिनँ, तपाईँले 7 दिन पानी धरी पानी पनि नखुवाइकन बोल्न लगाउनुहोस्, ननस्टप कराइरहन्छु, मलाई माइक चाहिँदैन। कहीँ पनि 1000 जनाको अगाडि राखेर बोलाउनुहोस्, मलाई माइक चाहिँदैन। त्यो डिएक्सनको दम, त्यो डिएक्सनको प्रोडक्टको पावर। त्यही कारणले मैले बारम्बार तपाईँलाई चिच्याउँछु। आज दुनियाँको टप त्यत्तिकै भनेको होइन डिएक्सन कम्पनीको प्रोडक्टलाई। साथीहरू यो प्रश्न बुझौँ। एकचोटि रमेश अधिकारीको मिटिङमा आएर, एकचोटि कपिल गिरीको चाहिँ मिटिङमा आएर, एकचोटि कुनै अफिसमा गएर मिटिङ सुनेर त्यतिले मात्र जीवन अगाडि बढ्दैन, प्रोडक्टले काम गर्दैन। मित्रहरू यो प्रश्न बुझ्नुहोस्। फेरि तपाईँले तपाईँको शरीरलाई स्वस्थ बनाउन प्रोडक्ट खानै पर्यो। यदि खानु भएन भने वर्षै दिनभरि तपाईँ चाहिँ मिटिङमा बस्नुभयो तर प्रोडक्टले काम गर्नेवाला छैन, तपाईँले नखाइकन। भनिन्छ नि, बिरामीलाई लगेर हस्पिटल बेड भर्ना गर्नुभयो, त्यो बिरामीले दबाई खाइदिएन भने रोग निको हुन्छ? हुँदैन। तसर्थ आफूले खानु पर्यो स्वस्थ बन्नका लागि। 18 वर्ष अगाडि डाक्टरले बिदा दिएको रमेश अधिकारी, मैले प्रोडक्ट खाएको थिइनँ भने मलाई निको हुँदैन थियो। यतिखेर म कहाँ कुदिसक्थेँ, मेरो हड्डी पनि हुँदैन थियो, अहिले हड्डी पनि मकाइसक्थेँ, मेरो कतिवटा श्राद्ध गरिसक्थेँ, कतिवटा पिण्ड दिइसक्थेँ। बुझ्नुभयो नि? मेरो जीवनको कहानी मैले तपाईँहरूलाई साँच्चीकै भन्ने हो भने नि साथीहरू, 4 घन्टाको फिल्म बन्छ मेरो कहानी, त्यस्तो छ जीवन कहानी, फिल्म बन्छ। मेरो जस्तो कहानी तपाईँहरू कसैको पनि छैन, कसैको छैन त्यस्तो कहानी छ मेरो। त्यो सर्व घाउमा मलमपट्टि डिएक्सनले गराएको छ। डिएक्सन यो कम्पनी बुझ्नुहोस्, स्वस्थ बनाउने मात्रै कम्पनी होइन डिएक्सन। तपाईँले प्रोडक्ट खानुभयो, प्रोडक्टले स्वस्थ बनाउँछ त्यो मात्रै होइन। तपाईँले बोनस लिनुभयो, लाखौँ रुपियाँ इन्कम गराउँछ त्यो मात्रै होइन, धेरै कुरा छ यहाँ। तपाईँको व्यक्तित्व विकास सबभन्दा मेन कुरो, तपाईँको सोच्न सक्ने क्षमता बढाउँछ। तपाईँ मान्छे हो, मान्छेको शरीरमा हुनुपर्ने चिज के छ त्यो दिलाउँछ कम्पनीले। हुन त हामी सबै मान्छे हो, फेरि भन्नु होला यहाँ कोही कसैले म चाहिँ को हो भनेर भन्नु होला, हामी सबै मान्छे हो। तर मान्छेको शरीरमा, मान्छेको दिमागमा हुनुपर्ने क्यापासिटी, सोच, धैर्यता, महानता, सङ्घर्ष, यावत कुराहरू फिट बनाउने कम्पनी हो डिएक्सन। तसर्थ यदि यो स्वास्थ्य, सम्पत्ति अनि स्वतन्त्रता र खुसी यदि यसको भोको हुनुहुन्छ भने आजको दिनबाट डिएक्सन कम्पनीलाई 24 घन्टा तपाईँको मन र मस्तिष्कमा राखेर हरेक दिन घरबाट बाहिर निक्लिन्छ टुथपेस्ट बोकेर हिँड्नु होला, हरेक दिन घरबाट बाहिर निक्लिँदा साबुन बोकेर हिँड्नु होला, हरेक दिन घरबाट बाहिर निक्लिँदा कफी झोलामा बोकेर हिँड्नु होला, कफी झोलामा बोकेर हिँड्नु होला। बाटामा कहीँ जाँदा कसैले तपाईँलाई डिएक्सनको प्रडक्ट माग्यो भने तुरुन्तै तपाईँले दिन सक्ने भएर हिँड्नु होला। यो तपाईँहरूलाई मैले जानकारी। तसर्थ अगाडि म बढेँ। अब हेर्नु है, सपना त्यो होइन जुन निदाउँदा देखिने, सपना त त्यो हो जसले निदाउन दिँदैन। बुझ्नुभयो? अब यो मैले थोरै उदाहरण भने है, सपना त्यो हो जसले निदाउन दिँदैन, सपना त्यो होइन जुन निदाएर देखिन्छ। झलझली तपाईँले जिउँदै देख्नु पर्यो कि सपना, सिएको सपना जिउँदै देख्नु पर्यो कि हिँडिराख्नु भएको छ तपाईँ सपना देख्नु पर्यो। मेरो पहिला डायमन्ड हुनुभन्दा अगाडि म चाहिँ मेरो आँखामै डायमन्ड छापिएको थियो कि, आँखामै डायमन्ड छापिएको थियो। र मैले जुन गाडी किन्दाखेरि बाटामा काहीँ कतै म हिँड्थेँ, राम्रो कार आयो भने नि मेरो आँखाले के देख्थ्यो भने त्यो जुन जो मान्छे ड्राइभर छ नि त्यो मै त्यहाँ बसिरहेको छु भन्ने फिल हुन्थ्यो कि मलाई, बुझ्नुभयो नि, मै त्यहाँ बसेर मै कुदाइरहेको छु भन्ने फिल हुन्थ्यो। यसलाई भन्छन् जिउँदै देख्ने सपना, ननिदा देख्ने सपना। अब यो अलिकति मैले थोरै यहाँ जोडेँ है, यो यतिका मान्छे तपाईँहरूले देख्दै हुनुहुन्छ, यहाँ बिचको यो चस्मा लगाएको लुते यो मान्छे म हो। अहिले योभन्दा धेरै हेन्सी छु है फेरि। यो मान्छे म हो चस्मा लगाएको। मेरो त्यतिखेर आँखा एकदमै कमजोर थियो, बाहिर घाममा हेर्नु हुँदैन थियो।
चस्मा लगाउनु पर्छ, पावरवाला चस्मा। यहाँ मैले चस्मा लगाइरहेको छु, हेर्नु होला, यहाँ सेतो टल्किरहेको छ है यो। अब मैले यो देखाउन खोजेको चाहिँ कुरा किन भने भनिन्छ नि, जुन काम तपाईँ हामीले गर्छौँ त्यो कामलाई चाहिँ भविष्य सोचेर काम गर्यौँ भने सफल बन्न सकिन्छ। तर अर्काको लागि भनेर सोच्यो भने त्यो कहिले पनि सफल हुँदैन। एउटै क्लासमा पढेको कोही विद्यार्थी फेल हुन्छ, कोही विद्यार्थी फर्स्ट हुन्छ। कारण किन? टिचर एउटै हो, क्लास एउटै हो, विषय एउटै हो, पढाएको एउटै हो। त्यो फेल हुन्छ किनभने टिचरले होमवर्क दिन्छ नि, टिचरले होमवर्क दिएको होमवर्कलाई मेरो लागि हो भनेर गरो त्यो फर्स्ट भयो, उसको लागि भनेर दियो भनेर सोच्यो त्यो फेल भयो। अब यहाँनिर मैले देखाउन खोजेको चाहिँ किनभने यो मान्छे मदेखि बाहेक अरू जति मान्छे देख्दै हुनुहुन्छ नि, यो चाहिँ पहिला म मलेसिया बस्दा इपो पेराक तामाङ स्लिभिन मेरो बसाइ, इपो पेराक मेरै कम्पनीका साथीहरू हुन्। यो दुईजना लेडिज चाहिँ यो चाहिँ भियतनामी र यो चाहिँ लोकल मलेसियाको, अरू सबै नेपालीहरू हुन्, अरू सबै नेपाली हुन्। अब मैले देखाउन खोजेको किनभने यो मेरै कम्पनीमा काम गर्ने मेरै ग्रुप फेरि। अनि मैले चाहिँ इपोबाट मलेसियाको डिएक्सन अफिसमा पेनाङ केदारमा बस रिजर्भ गरेर लिएर गएको यहाँ। अब यतिखेर म स्टार रुबी मात्रै थिएँ, यहाँ स्टार रुबी मात्रै थिएँ, त्यतिखेर डायमन्ड भएको थिइनँ। म यो फार्म भिजिट गरेर आइसके पछाडि डायमन्ड भएँ एक महिनाभित्रमा। तर यी मान्छे फार्म भिजिट गरेर आइसके पछाडि अहिले यी मान्छे कहाँ छन् मलाई पनि थाहा छैन। यी मान्छेको सबै डिएक्सनको डेट एक्सपायर भइसक्यो। यी मान्छे अहिले छैन डिएक्सनमा, हेर्नु है। यिनीहरू अहिले कोही दुबई छन्, कोही साउदी छन्, कोही मलेसिया छन्, कोही चाहिँ अरू अरू देशमा छन्। यिनीहरू सबै विदेश गइसके, अहिले कोही पनि छैन, म एक्लै छु डिएक्सनमा। अब यिनीहरूलाई अलग मलाई अलग सिस्टम हो होइन नि, यिनीहरूलाई प्रोडक्ट अलग मलाई प्रोडक्ट अलग हो होइन नि। डक्टर लिमले मलाई लु तँ चाहिँ ट्रिपल लाइन भयो भनेर मलाई तथास्तु भनेर दिएको हो होइन नि, होइन। 6%बाट मैले सुरुवात गरेको। आज म डिएक्सनमा टिकाउँछु, यिनीहरू किन छैनन् त भन्दा एउटै मात्रै सोच, मैले जबदेखि डिएक्सन कम्पनीमा इन्भल्भ भएँ त्यो दिनदेखि मैले सपना देखेँ कि जिउँदै सपना, ननिदाइ देखेँ सपना। जसरी म डक्टरले मलाई बिदा दियो त्यसै गरी डक्टरलाई बिदा दिने मान्छे म खोज्दै हिँड्छु। मलाई कुनै व्यक्तिले प्रोडक्ट खान सिकाउनु भयो, म बाँचेँ, अब यसै गरी म अरूलाई प्रोडक्ट खान सिकाउँछु र नेपालमा गएर मैले फुल टाइम डिएक्सन गरेर सेवा गर्छु भन्ने त्यहाँबाट मेरो अठोट विश्वास लिएर निरन्तर म अगाडि बढेँ। आज म यहाँ छु र यहाँ जति हामी 100 जना पार्टिसिपेट छौँ, यहाँहरू सबैलाई मैले रिक्वेस्ट गरेँ, दसौँला जोडी यहाँहरूलाई बिन्ती गरेँ, भोलि रमेश अधिकारीले डिएक्सन छोड्ला, तपाईँ नछोड्नु होला। भोलि रमेश अधिकारीले डिएक्सनको प्रोडक्ट खान छोड्ला, तपाईँ नछोड्नु होला। किनभने रमेश अधिकारीले खान्छ उसको लागि, तपाईँहरूले खानुहुन्छ तपाईँको लागि। भोलि तपाईँ सिए बन्नुहुन्छ तपाईँको लागि, म बन्छु मेरो लागि। आज मैले घोक्रो सुकुन्जेली किन कराएको छु त भन्दा मेरो केही सेवा तपाईँहरू बिच जाओस् भनेर हो, नत्र तपाईँले मलाई पैसा दिनुभएको छ बोल भनेर छैन नि, कपिल सरले दिनुभएको छ छैन नि, लक्ष्मी म्यामलाई दिनुभएको छ छैन नि, डाक्टर लिमले मलाई ल त जुम मिटिङ गर भने एक्स्ट्रा पैसा छुट्याएको छ छैन नि त। हो, डिएक्सएन कम्पनीको सबैभन्दा राम्रो पक्ष नै यही हो। तपाईँ चाहे डक्टरसँग नलेज लिनुहोस्, फ्री अफ चार्ज, पैसा नतिरी लिनुहोस्, पाउनुहुन्छ। चाहे इन्जिनियरसँग, चाहे प्रोफेसरसँग, चाहे पाइलटसँग, चाहे संसारका जतिसुकै ठुला व्यक्तिसँग तपाईँ चाहिँ उसको नलेज लिन चाहनुहुन्छ, पैसा लाग्दैन। बुझ्नुभयो? तर यहाँनिर गलत इन्फर्मेसन नजाओस्, फेरि पैसा नलाग्ने रहेछ यो त त्यत्तिकै नर्मली रहेछ भन्ने कुरा नसम्झिनु होला। फेरि यो हाम्रो लागि सबैभन्दा ठुलो लक्की अवसर हो, लक्की चान्स हो। तसर्थ आजको दिनसम्म तपाईँहरूले जे जे सोच्नुभयो, जे जे भोग्नुभयो, जे जे पाउनुभयो र जस्तो सोच्नुभयो, भोलि बिहान जब तपाईँको निन्द्राबाट आँखा खुल्छ, आँखा खुले पछाडिदेखि तपाईँले अब भोलि नै गएर 10 जना मेम्बर जोइन गर्नु होला।
4000 पिपी सेल गर्नु होला भोलि बिहानदेखि बेलुकासम्म टार्गेट बनाउनुहोस्। अझ हामी यो डिएक्सन कम्पनीको एमएलएम सिस्टममा त तपाईँ हामीले त्यस्तो ट्रेन गरेका छैनौँ, किनभने हाम्रो प्रोडक्ट अति राम्रो छ, सिस्टम पारदर्शी छ। तपाईँहरूलाई त्यस्तो धेरै चाहिँ ट्रेन नगरे पनि हामी गर्न सक्छौँ। इभन तपाईँ कोही पनि सायद बस्नुभएको होला, कुनै पनि अरू एमएलएमको सिस्टममा तपाईँ ट्रेनिङमा बस्नुभएको होला, त्यो ट्रेनिङ ट्रेनरले कस्तो बनाउँछ तपाईँ हामीलाई भने नि, कपाल नभएको मान्छेलाई कहाँ यो बेच्ने बनाउँछ कि, ट्रेन त्यस्तो हुन्छ, बुझ्नुभयो नि? कपाल नभएको मान्छेलाई कहाँ यो बेचेर आउनुपर्छ, ट्रेन त्यस्तो हुन्छ। तर हाम्रो त ट्रेन त्यस्तो हुँदैन, बुझ्नुभयो? हाम्रो त त्यस्तो गर्नु पनि पर्दैन, किनभने दुनियाँको टप जडीबुटी हामी भाग्यमानी छौँ, त्यत्तिकै मैले भनेको होइन, सही ठाउँमा छौँ त्यो पनि त्यत्तिकै भनेको होइन मैले। दुनियाँको टप जडीबुटी रातो च्याउ हामीसँग छ, के का लागि हामीहरूले कपाल नभएको मान्छेलाई काहीँ बेच्नु पर्यो र कपाल भएकै मान्छेलाई बेचिदिने नि, होइन? हाम्रो त्यति धेरै त्यस्तो ट्रेन गर्नु पर्दैन, सिस्टम पारदर्शी छ, झुटो बोल्नु पर्दैन, बुझ्नुभयो? झुटो बोल्नु पर्दैन, बढाएर भन्नु पर्दैन, जे छ त्यही कुरा बताइदिनुहोस्। डिएक्सनमा टिकाउ रहन्छ, सत्यको जित हुन्छ, असत्यको जित हुँदैन। कैदी जिन्दगी, हेल्थ बिफोर डिएक्सन। म यही ठाउँमा डिएक्सन गरेको, यही ठाउँबाट सुरुवात गरेको। हेर्नुहोस्, नेपालबाट 52 केजी गएको मलेसिया, 1.5 वर्ष उपचार गर्दा मेरो वेट 34 केजीमा पुगेको व्यक्ति हो म। त्यत्तिकै मैले मरेर बाँचेको भनेको होइन साथीहरू, मसँग नि धेरै त्यस्तो खालको चिज छ, कुनै दिन म दिम्ला तपाईँहरूलाई, दिम्ला मैले जीवनमा पाएको कुराहरू, जीवनमा भएको कुराहरू। यो मेरो फर्स्ट मिटिङ मलेसियाको इपो पेराक, हाम्रो लिगिकाउको अफिसमा फर्स्ट मिटिङ, यो मेरो फार्म भिजिट। यो चाहिँ उपचार गरेर 90% रोग निको भएर वेट बढेर 45 केजी वेट भएको बेलाको फोटो हो यो। हेर्नुभयो, यो 45 केजी फोटो, 45 केजी वेट भएको बेला मेरो पहिलो डिएक्सनको मिटिङ। अहिले पनि हेर्नु होला मान्छे कस्तो छ यहाँ। यो आजभन्दा 17 वर्ष अगाडिको फोटो हो यो। ल फोटो आफै बोल्छ, मैले अरू केही भन्नु परेन। यो मेरो ह्याप्पिनेस लाइफ। मैले भने नि डिएक्सन कम्पनीले पहिला निरोगी बनाउँछ, दोस्रो धनी बनाउँछ, तेस्रो स्वतन्त्र बनाइदिन्छ, अनि हामी खुसी बन्छौँ। यस्तो कम्पनी दुनियाँमा कहीँ पाइन्छ? कहीँ पनि छैन। हामीहरूले पाएका छौँ डिएक्सन। हामी सबैजना आफूले आफूलाई ताली पिट्यौँ। मिटिङमा भए त ताली ठोक्नु भन्थे, यहाँ त अब जुममा मिलेन होइन। आफूले आफूलाई गर्व फिल गरौँ।
इधर आ, इधर इधर आके देख, इधर आके देख, इधर आजा, कितने लोग हैं।
यो अब यहाँबाट गएँ। संसारको टप जडीबुटी रातो च्याउ, दोस्रो यार्सा गुम्बा, तेस्रो स्पिरुलिना, चौथो मोरिन्डा भन्ने फल। हामीहरूलाई यो थाहा नै छ, मैले यो यसको बारेमा त्यति धेरै प्रश्न पारिनँ। अब यहाँनिर विशेष गरी डिएक्सनले दिने मानव जातिका लागि, मानव जातिलाई खुसी हो, खुसी पाउनको लागि यो तिनवटा चिज चाहिन्छ। यो पनि मैले अघि तपाईँलाई व्याख्या गरिसकेँ। अब यहाँ हेर्नु है, डिएक्सन कम्पनीमा साँच्चीकै तपाईँ हामी किन काम गर्नुपर्ने त यहाँ फेरि बुझौँ। तपाईँ हामी जो कोही पनि यदि कन्फ्युज हुनुहुन्छ भने प्रश्न बुझ्नुहोस् है। आज मानिसहरू किन पैसाको पछि दौडिरहेका छन्? पहिलो नम्बर परिवारको पालन पोषणको लागि, पोषण गर्नको लागि, सन्तानलाई गुणस्तर राम्रो शिक्षा दिनको लागि, परिवार र सन्तानको सुखद भविष्यको लागि, अरूको भन्दा जीवनस्तर केही बेटर राम्रो बनाउनको लागि, आफू र आफ्नो परिवारको सपना पुरा गर्नको लागि, प्रशस्त पैसा कमाउनको लागि। अनि यहाँ मैले आफ्नो मौखिक केही प्रयास गरेँ, समाजमा अरूभन्दा प्रतिष्ठित बन्नको लागि, राम्रो बन्नको लागि, अरूभन्दा थोरै बेटर बन्नको लागि हामीले दुःख गर्ने हो। अहिले हामी 100 जना पार्टिसिपेट छौँ, 100 जना मध्ये योदेखि बाहेक कुनै इच्छाका लागि हामीले दुःख गरेको छ त? कसैले पनि छैन नि। यसकै लागि हो हामीले दुःख गर्ने, सबले यसकै लागि हो। हाम्रो चाहना यही हो, हाम्रो दुःख यसकै लागि हो, हामीले जिन्दगीभरि मरिमेटेको यहीकै लागि हो। प्रश्न बुझ्नुहोस्, फेरि मैले तितो सत्य भने तपाईँहरूलाई, पीडा लाग्छ कि दुःख लाग्छ। साँच्चीकै हामीहरूले हामी नि साँच्चीकै हामीले दुःख गरेको सम्झिने हो भने नि रुन मन लाग्छ कि, पीडा हुन्छ, दुःख हुन्छ। तर यो चिज छ नि, यो चिज हामीले दुःख गरेको यसको लागि हो, तर पीडाको विडम्बना के गर्नु, दुःख लाग्छ के पीडाको विडम्बना, तर यो सबै अधुरो नै रहन्छ। हामीहरूले जे चिजको लागि दुःख गरेका छौँ, जे चिज हामीले चाहेका छौँ, जेका लागि मरिमेटेका छौँ, आज यही चिजको लागि नेपाली दाजुभाइ दिदीबहिनी हामी विदेश गएका छौँ, विदेशी नै बाध्य छौँ। आज यही चिज पुरा गर्नको लागि कतिपयको लास बाक्समा प्याक भएर आउँछ, दुःख कुरा होइन। कतिपयको हात गुमेको छ, कतिपयको अम्ला गुमेको छ, कतिपयको खुट्टा गुमेको छ, कतिपयको अङ्ग गुमेको छ। सम्झिनुहोस् है, त्यत्तिकै म कराएको छुइनँ, त्यत्तिकै डिएक्सनको लिडर कराएका छैनन् मित्रहरू। मैले अघि नै भने त्यत्तिकै हामी कराएका छैनौँ। डिएक्सनलाई आज संसारको आठौँ चमत्कार त्यत्तिकै भनेको होइन साथीहरू, यो प्रश्न बुझ्नुहोस् है। तसर्थ यो चिज छ नि, यो चिज तपाईँ हामीले यसकै लागि दुःख गर्छौँ, तर यो चिज सबै अधुरो रहन्छ। किनभने किनकि हाम्रो आम्दानी सीमित छ, खर्च असीमित छ। सकिएन जिन्दगी। जसको कारणले, जसको लागि हामी दुःख गर्दैछौँ, जे चिजको लागि, त्यही चिज नै अधुरो रहन्छ। कहिले हामीले सुख सास फेर्न पाइनौँ। कहिल्यै पनि तपाईँ हामीले मैले दुःख गरेको छु, मैले चाहेको चिज म खान्छु भन्न पाइनौँ, मैले चाहेको चिज लाउँछु भन्न पाइनौँ। तपाईँ हामीले दुःख गरेको होइन र हाम्रो लागि। र यहाँ जति साथीहरू हुनुहुन्छ यहाँहरूमध्ये कसैले मलाई भन्नुहोस्, तपाईँहरू हामी 8 घन्टा 12 घन्टा 16 घन्टा खट्छौँ, ननस्टप मेहनत गर्छौँ, पैसा कमाउँछौँ, हो पैसा कमाउँछौँ। तपाईँको सेलरी आएको बेला तपाईँले मैले सोचेको जस्तो ब्रान्डेड जुत्ता लगाउँछु भनेर गएर कसैले किन्न सक्नु भएको छ? ब्रान्डेड जुत्ता 1 लाख रुपियाँ पर्न जाला एउटा ब्रान्डेड जुत्ता, राम्रो जुत्ता, मनपर्ने जुत्ता, सफ्टवाला जुत्ता सकिन्छ लाउन? 50,000 पर्ला सकिन्छ लाउन? 30,000 पर्ला सकिन्छ लाउन? पीडा यहाँनिर छ, बुझ्नुभयो नि? डिएक्सन मैले अघि नै सुरुमा भने, डिएक्सन कम्पनीले त्यत्तिकै आज संसारका मान्छेलाई पागल बनाएको छैन, प्रश्न बुझ्नुहोस्। त्यत्तिकै डिएक्सन कम्पनीले आज डक्टरलाई, प्रोफेसरलाई, आज संसारका तपाईँको चाहिँ खरबौँ मालिकका सिओहरूलाई त्यत्तिकै पागल बनाएको छैन कि डिएक्सनले। तपाईँ हामी त केही पनि होइन। तपाईँ हामी त जब काम गर्न गयौँ, शरीरमा समस्या आयो, रोग लाग्यो, प्रोडक्ट खायौँ, निको भयो, अनि म यसैलाई व्यावसायिक रूपमा गर्छु भनेर हिँडेको हो हामी त। तर एकचोटि डिएक्सन कम्पनीको चाहिँ कस्ता कस्ता व्यक्ति डिएक्सनमा इन्भल्भ हुनुहुँदो रहेछ भनेर एकचोटि डिएक्सनको अनलाइनमा, डिएक्सनको क्षेत्रमा, यो इन्डस्ट्रीभित्र छिरेर हेर्नु त, त्यत्तिकै मान्छे पागल भएका होइन नि साथीहरू, त्यत्तिकै भएका होइनन्। यथार्थ कुरो यही हो, सत्य तितो हुन्छ, मैले प्रश्न भने यो तितो सत्य हो। अनि तल त्यसकारण समयसँगै परिवर्तन भई डिएक्सनको एमएलएम व्यवसायलाई जीवनको अभिन्न अङ्गको रूपमा लियौँ मित्रहरू। एमएलएमले यो सर्व पुरा गर्छ। बुझ्नुभयो अब किन रहेछ डिएक्सन? डिएक्सन हो, प्रोडक्ट खाएर हामीहरूलाई निरोगी बनाउने मात्रै कम्पनी होइन यो, यसमा धेरै कुरा छ। सर्टकटमा भन्दा मानव जातिलाई, मान्छेलाई जीवनमा एकदमै प्रतिष्ठित व्यक्ति भएर तपाईँ हो भनेर संसारमा चिनाउने कम्पनी हो डिएक्सन। बुझ्नुभयो? चिनाउने कम्पनी हो डिएक्सन।
फेरि अहिले बोल्दै गर्दा एकदमै कडा जान्छ, फेरि ओरतिर पतिर डिस्टर्ब गर्नु होला, फेरि अलिक बोली नर्मल गरिरहेको छु, बेला बेला आइहाल्छ क्या, फेरि प्रोडक्ट धेरै भएछ, बेला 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 एकदम कडा जवाफ आइहाल्छ, तर त मैले अलिकति कन्ट्रोल गरिरहेको छु है। समय परिवर्तन छ, यदि हामी सहमत छौँ भने अगाडि आउँ। समयसँगै परिवर्तन हुनको लागि यदि हामी जीवनमा खुसी चाहने हो भने परिवर्तन हुनु जरुरी छ मित्रहरू। अब यहाँनिर थोरै हेर्नु है, हिजो समय परिवर्तन मैले यस कारणले भनेको तपाईँहरूलाई, हिजोको दिनमा खेती किसानलाई उत्तम मानिन्थ्यो, सबभन्दा राम्रो, जागिरलाई मध्यम मानिन्थ्यो, व्यापारलाई तुच्छ मानिन्थ्यो, किनभने समय त्यस्तै थियो। आज तपाईँहरूले एकचोटि साँच्चीकै निहालेर हेर्नुभयो भने ढुङ्गे युगबाट आजसम्म आइपुग्दाखेरि एकचोटि सफल भएको जीवन, सफल भएको व्यक्तिको, धनाढ्य व्यक्तिको एकचोटि जीवन कहानी पढेर हेर्नुहोस् त। हिजोको दिनमा गाउँघरतिर जो नेपालमा त्यति धेरै विकास भएको थिएन, बिजुली बत्ती सबै गाउँघरतिर पुगिसकेको थिएन, त्यतिखेर एकदम दुर्गम छेउमा गाउँ गाउँतिर बिजुली बत्ती नपुगेको ठाउँमा कसैले बिजुली बत्ती आउँछ अरे भनेर भन्यो भने त्यहाँ चाहिँ बिल्ला गर्थे, हाँसो उडाउँथे, कहाँ बिजुली बत्ती आउँछ र, टुके बत्ती बालेकोमा मान्छेलाई कहाँ बिजुली बत्ती हुन्छ र, पत्याउँदैन थिए। आज कुन चाहिँ गाउँमा छैन बिजुली नपुगेको भन्नुहोस् त? र त्यो बेला चाहिँ जसले बिजुली बत्तीलाई चिनेर हाइड्रो पावरमा लगानी गर्यो नि, आज त्यो मान्छे अरबपति छ। बुझ्नुभयो? मैले भनेको समय परिवर्तनसँगै हामी पनि परिवर्तन हुन सक्नुपर्छ। अहिलेको समय के हो, हामीहरूलाई के चाहिएको छ, संसारले के खोजिरहेछ, यो कुरा बुझ्नुपर्छ। र यो प्लास्टिकको चिजहरू आउने बेलामा जसले अब प्लास्टिकको चिज चाहिँ म्याक्सिमम बिक्री हुन्छ भनेर जान्यो, जसले प्लास्टिकमा लगानी गर्यो नि आज ऊ अरबपति छ। सुरुदेखि हेर्दै जानुहोस् त ढुङ्गे युगबाट आजसम्म हामी किन गरिब छौँ? हामी चाहिँ किन गरिब छौँ भन्दा हामीहरूले समय नचिनेर, समयसँगै अबको दुनियाँले के माग गरिरहेछ त्यो नचिनेर, नजानेर कसैले भन्यो भने पनि हामी पत्याउँदैनौँ कि बिल्ला गरिदिन्छौँ। बुझ्नुभयो? हाम्रो कमजोरी यही छ। अनि अब हिजोको दिनमा यस्तो थियो, आज ठ्याक्कै उल्टो छ। हेर्नुहोस्, आज ठ्याक्कै उल्टो छ। खेती किसानलाई तुच्छ, जागिरलाई मध्यम, व्यापारलाई उत्तम मानिन्छ। जसले व्यापारलाई अब उत्तम मानेर त्यसमा लगानी गर्छ नि, लेखेर राख्नु होला, अबको 5 वर्ष पछाडि एमएलएम सिस्टमबाट मान्छे हरेक व्यक्ति अरबपति बन्छ। लेखेर राख्नु होला, प्रश्न बुझ्नु होला। यो मैले भनेको होइन, आज संसारका ती अर्थविदको भविष्यवाणी हो साथीहरू, प्रश्न बुझ्नु होला। संसारका ती अर्थविदले आज भविष्यवाणी गरेको छ, मैले होइन, डाक्टर लिमले मात्रै भनेको होइन। त्यही कारण डिएक्सन कम्पनी डाक्टर लिमले आज चाहिँ संसारमा मानिसको लागि यही नै आवश्यक भनेर दुनियाँको टप जडीबुटी बनाइदिनु भयो, सिस्टम एमएलएम टप बनाइदिनु भयो। हो, अवसर चिनौँ। पैसा कमाउने माध्यम 3 प्रकारका छन्, बुझ्नु है। एउटा जागिर, अर्को दोस्रो नम्बर व्यापार, तेस्रो खेती किसान। अब यो जागिर र खेती किसानको बारेमा मैले भनिनँ, हामीहरूलाई थाहा छ। मैले अब केमा भने त भन्दा व्यापारको बारेमा भने। जागिर सीमित आम्दानी असीमित खर्च, तपाईँको स्किल चाहियो, सोर्स लगाउनु पर्यो, विभिन्न किसिमको योग्य अयोग्य तनाव आदि धेरै कुराहरू छ त्यहाँ, मैले सर्टकट मात्रै लेखेँ। तर चाहिँ खेती किसानमा पनि हामीले जानेको छ, हामी कृषि प्रधान देश नेपाल, मैले यो व्याख्या गर्नु परेन। व्यापारका किसिम पनि 3 प्रकारका छन्, बुझ्नु होला। फेरि मैले पटक पटक भनेको छु, हामी चाहिँ डिएक्सन कम्पनी यो सिस्टममा आउनु भनेको योभन्दा ठुलो लक्की चान्स अरू केही पनि होइन। हामी योभन्दा ठुलो भाग्यमानी अरू होइन। संसारमा 3 प्रकारका व्यापार प्रणाली छन्। पहिलो नम्बर परम्परागत प्रणाली, अहिले हामीहरूले गरिराखेको, पाइराखेको, जानिराखेको परम्परागत प्रणाली। अब यो परम्परागत प्रणालीको आयु सिद्धिँदैछ, बुझ्नु होला प्रष्ट, आयु सकिँदैछ। के भन्नु नभन्नु होला, तपाईँ हामीले सबैलाई थाहा छ अहिले म्याक्सिमम मान्छेले अनलाइनबाट कारोबार गरिरहेछ। नेपाल अलिकति पिछाडिएको देश हो, अरू देशमा यो परम्परागत सबै ब्यान भइसक्यो, अनलाइन सिस्टम हरेक चिज तपाईँ हामीले अर्डर पनि गरिराखेका छौँ होला। अर्को छ फ्रेन्चाइज प्रणाली। यो फ्रेन्चाइज प्रणाली भनेको चाहिँ नौलो सुन्नुभयो होला, यो चाहिँ नौलो होइन, हामीहरूले सुनाइ मात्रै कम्ती भएको। यो चाहिँ अर्काको ब्रान्ड किन्ने हो, अर्काको सर्टिफिकेट किनेर उसको मापदण्ड अनुसार नै हामीहरूले सामान बेच्ने हो, परम्परागत नै हो, तर यो चाहिँ थोरै डिफ्रेन्स छ। परम्परागतमा हामीहरूले इच्छा अनुसारको सामान बेच्न पाइयो अनुमति लिएर, तर यो फ्रेन्चाइज प्रणालीमा चाहिँ हामीहरूले अनुमति लिए पनि उसको इच्छा अनुसारले सामान बेच्नुपर्छ, उसको ब्रान्ड बेच्नुपर्छ। अब अर्को छ एमएलएम प्रणाली। हामी केमा छौँ अहिले? एमएलएम प्रणालीमा छौँ। सबभन्दा सजिलो, बिना लगानी, बिना एजुकेसन, बिना टाइम, बिना रिस्क, कुनै पनि चिज छैन। यस्तो छैन कहाँ पाइएला, पाइन्छ? मलाई त लाग्छ कहीँ पनि पाइँदैन। हेर्नुहोस्, म त राति सुतेको बेला पनि कहाँ गएर कसलाई मेम्बर बनाऊ भन्छु कि म त 12 बजे राति उठेर, नत्र भने अहिले हेर्नु, म अहिले कहाँ छु, मेरो थोरै भने है, अहिले म गोठाटारमा छु, गोठाटार तेज विनायक चोकमा छु। मैले सानो यो सम्पर्क कार्यालय बनाएको छु, म त्यहीँ छु अहिले। अब मैले यहाँ मिटिङ सकेर अहिले म जानुपर्छ भक्तपुर छालिङ। भक्तपुर मेरो बसाइ घर उहाँ छ अहिले। छालिङ पनि कहाँ भन्नु होला भने तेलकोट। यहाँबाट ठ्याक्कै बाइकमा 1.5 घन्टा लाग्छ हो। यहाँ मिटिङ सकेर मैले अब 1.5 घन्टा बाइकमा जानुपर्छ। बाटो एकदमै अप्ठ्यारो छ, पानी परिरहेछ अहिले, सम्झिनुहोस्। आज मैले यहाँ चाहिँ उहाँ मेरो चाहिँ त्यति नेट नचलेको हुनाले यहाँबाट मिटिङ गरेको, मैले कपिल सरले भनेको वचन काट्न नसकेर म वेट गरेर मिटिङ गरिरहेको छु। म अहिले अब यहाँ चाहिँ मिटिङ सकेर 1.5 घन्टा लगाएर भक्तपुर छालिङ उहाँ तेलकोट पुग्नुपर्छ हो। यसलाई भन्छन् प्यासन, यसलाई भन्छन् भोक, यसलाई भन्छन् इच्छा। जहाँ इच्छा त्यहाँ उपाय। कसै कुनै पनि मान्छेले मलाई 12 बजे राति फोन गरेर, फेरि नकारात्मकवाला होइन है, फेरि सकारात्मक मात्रै, कसैले मलाई राति 12 बजे फोन गरेर साँच्चीकै डिएक्सन प्रेमीले फोन गरेर टुथपेस्ट एउटा ल्याइदिए भनिदियोस्, म 1 घन्टा बाइक चलाएर पुर्याइदिन्छु एउटा टुथपेस्ट। त्यस्तो मान्छे हो म। हो एमएलएम कम्पनी संसारको सबैभन्दा बेटर सिस्टम। अब यहाँ जाउँ। संसारमा एमएलएम व्यवसाय मानव जातिका लागि अति आवश्यक किन त भन्दा मानव जातिलाई समृद्ध बनाउने कम्पनी, असीमित आम्दानी र सदा सदाको लागि पाइपलाइन बाटो निर्माण हुने एउटा बाटो। यहाँ मैले तल दुईटा चित्र मैले देखाएको छु, यसबाट तपाईँले प्रष्ट हेर्न सक्नुहुन्छ। यो परम्परागत प्रणाली, यो 21औं शताब्दीको प्रणाली। अब तपाईँ कुन चुज गर्नुहुन्छ? हो, डिफ्रेन्ट छुट्याउनुहोस्। यताको यो परम्परागत प्रणाली, यो 21औं शताब्दीको प्रणाली, म डिफ्रेन्ट छुट्याइदिएँ। पहिला पहिला हामीहरूले गाग्रोमा पानी बोकेर गाउँघरतिर ल्याएको हो, मैले पनि ल्याएको हो गाउँघरतिर। अहिले त प्रायः सबै धारा पुग्यो नि, ढोका पानी बोक्नु परेन। समय परिवर्तन, गाउँघरतिर पनि समय परिवर्तन भइसक्यो हो। यो कुरा बुझौँ न प्रष्ट। यो चाहिँ जसरी तपाईँ हामी आज कम्पनीमा काम गर्न जान्छौँ, रोजगारी गर्न जान्छौँ, जागिर गर्न जान्छौँ नि, जागिर त्यही छ त शब्द, हामी किन नबुझेको हो? जागिर नबुझेको हामी किन? अर्को छ नि त नखा, पहिला पहिला भन्थे नि हाम्रो बाबाले, त नखा, त नखा, तँले पाए पो खा, अर्कोलाई खाइदिइहाल्छ, त नखा है। हो, त नखा जागिरमा हामी एउटा गाग्रो बोकेर डोकामा हालेर पँधेरामा जान्छौँ, पानी भरेर ल्याउँछौँ, अनि त्यो पानी घरमा राख्छौँ।
त्यो पानी सार्दै खाँदै सार्दै खाँदै गर्छौँ, जबसम्म पानी रित्तिँदैन तबसम्म। रित्तिन्छ फेरि डोको बोकेर जानु पर्यो हो। अब यही सिस्टममा तपाईँले पाइपलाइन बिछ्याउनु भयो भने पानीको मुहानमा सानो भए पनि पाइपलाइन बिछ्याउनु भयो भने तपाईँको घर तपाईँको किचनमा ल्याएर जोडाउनुहोस् पाइपलाइन, थोरै भए पनि थोपा थोपा पानी चुहिरहेको त्यो गाग्रीमा पानी कहिले पनि रित्तिँदैन। संसारमा स्मार्ट व्यक्तिले यही नै गर्छ। आज तपाईँ हामीले सर समाजमा देखेका होला नि, यसको थोरै मैले उदाहरण भने है, सर समाजमा देखेका होला नि, जस्तै कुनै जागिरे अथवा कुनै पेन्सनवालाको जीवनस्तर र खेती किसान गर्ने व्यक्तिको जीवनस्तर कति फरक हुन्छ देखेका छ नि। जो व्यक्तिको मासिक महिनावारी थोरै भए पनि इन्कमको पाटो हुन्छ नि, त्यो व्यक्तिको जीवन थोरै बेटर नै हुन्छ। प्रश्न बुझ्नुहोस्, बेटर नै हुन्छ। तर तपाईँ हामीले त्यो बुझेका हुँदैन। अब यो एमएलएम व्यवसायले चाहिँ के भन्छ भने नि, असीमित इन्कमको पाटो, त्यो पनि के पाइपलाइन। खै कुरो बुझेको? असीमित इन्कमको पाटो त्यो पनि पाइपलाइन, अति नै विश्वास नै मान्न नसकिने चिज पाइपलाइन। त्यो पनि सानो प्लास्टिकको पाइप हो र होम पाइप देख्नु भएको छ नि, ठुलो होम पाइपै हालिदिन्छ डिएक्सनले। कति हो कति हो त्यो हामीले बुझौँ। आजको दिनमा यो 21औं शताब्दीको जमाना होइन, यो परम्परागत जमाना होइन, 21औं शताब्दीको जमानामा हामी आउँ, हामी चाहिँ अगाडि बढौँ। हाम्रो भोलिका दिन भविष्य यही नै छ। मैले धेरैचोटि भने, अब यहाँनिर बिना लगानी लाखौँ इन्कम, बिना मेहनत लाखौँ इन्कम, बिना रिस्क लाखौँ इन्कम, यो त हामीलाई थाहा नै छ। एमएलएम व्यवसायले कुनै पनि क्राइटेरिया राख्दैन, कुनै पनि यो चाहिन्छ भन्दैन। हामी यहाँ लगभग कतिजना छौँ भने 99 100जना पार्टिसिपेट छौँ। अझै 100जना मध्ये मलाई कसैले भन्नुहोस् त, यो आवाज अन गरेर, तपाईँ डिएक्सनमा जोइन हुँदाखेरि तपाईँलाई हाइट नापो, वेट नापो, लगानी मागो, सर्टिफिकेट मागो, कालो गोरो केही छुट्यायो? केही छुट्याएन नि हो। के मागो? मात्रै सिटिजनसिप अथवा नागरिकता र फोटा, यति हो नि। हो, यो दुनियाँमा कुन चाहिँ क्षेत्र त्यस्तो होला मित्रहरू, मलाई भन्नुहोस् एकचोटि, जो तपाईँको केही पनि नभए पनि तपाईँ आज संसारभरिको एउटा वर्ल्ड वाइड कम्पनीको सेयर होल्डर बन्ने हुनुहुन्छ। डाक्टरले के भन्नुभएको छ थाहा छ? डिएक्सन कम्पनीमा कार्ड बनाउने मेम्बर बन्ने भन्छन्। तपाईँ हामी मेम्बर होइन, हामी डिएक्सन कम्पनीको सेयर होल्डर हो, पार्टनरसिप हो, हाम्रो पार्टनर हो, त्यहाँ हाम्रो लगानी छ। डाक्टर लिमले यो मेरो कम्पनी होइन तपाईँको कम्पनी भनिदिनु भएको छ। हामी डाक्टर लिमको पार्टनरसिप हो, पार्टनरसिपमा काम गरिरहेको छ, सेयर होल्डरवाला हो। बुझ्नुभयो हो? अवसर बुझ्नुहोस्। दुनियाँमा कुनै पनि यस्तो एउटा मलाई इन्डस्ट्री देखाउनुहोस् जो तपाईँले बिना पैसा सेयर होल्डर किन्न सक्ने। सुन्नु भएको छ? मलाई त थाहा छैन। हो, त्यो कम्पनी हो डिएक्सन। सिरियस हुनुहोस्, अझै पनि मैले भनिरहेको छु। यदि यहाँ 100जना साथीहरू हुनुहुन्छ, यहाँहरू मध्ये कसैले पनि डिएक्सन कम्पनीको बारेमा अझै पनि नकारात्मक मेमोरीमा छिराउनु भएको छ या त विश्वास छैन भने आज र अहिलेबाट त्यो सारा नकारात्मक चिज हटाइदिनुहोस्, नकारात्मक चिज फालिदिनुहोस्, अविश्वासको पाटो सारा डिलिट गर्नुहोस्। अब त डिएक्सन कम्पनी कस्तो छ भनेर हेर्ने जमाना छैन। अब त कम्पनी खोलिसक्यो, म्यानुफ्याक्चरिङ सुरु भइसक्यो डिएक्सन नेपालमा। अब के हेरेर बस्ने अझै हामी? अब के हेर्ने, जानु न झोलामा बोकेर सामान बेच्दै हिँड्नु न। अब त खाली चेकमा डक्टरले साइन गरिदिनु भएको छ, त्यो चेकमा भर्नु न, तपाईँ करोडौँ रुपियाँ भर्नु न डिएक्सनको। अब त त्यो पो त। अब त सोच्नु 6 महिनामा काठमाडौँमा म दुई तले घर किन्छु भन्ने सोच्नुहोस्, आइसक्यो त्यो दिन, एमएलएम सिस्टम छ। अब त कहाँ 4 वर्ष 5 वर्ष 6 वर्षमा डायमन्ड, 5 वर्षमा, अब त जमाना छैन, सकिसक्यो। अब त 1 महिनामा डायमन्ड हुने सोच्नुहोस्, 1 महिनामा डायमन्ड बितायो कि बितायो? बुझ्नुभयो? अब त त्यो सिस्टम यहाँ हेर्नु है, गरिबलाई माछा दियो भने उसले एक छाक टार्छ, तर त्यो माछा दिनुको सट्टा उसलाई माछा मार्ने तरिका सिकाइदियो भने नि उसले जीवनभर भोको बस्नु पर्दैन। एक्ज्याक्टली एमएलएम व्यवसाय यो एमएलएम व्यवसाय भनेको माछा मार्न सिकाउने व्यवसाय हो। तपाईँ जिन्दगीभरि कहिले भोको बस्नु पर्दैन। आज म 18 वर्ष भयो नि, संसारको कुनै पनि कुनामा जाउँ भोको बस्नु पर्दैन। म जहाँ जान्छु त्यहाँ पैसा आउँछ मेरो पछि, डिएक्सनको बोनस डिएक्सन हालिदिन्छ। सम्झिनुहोस्, हिजोको दिनमा मैले जागिर खोज्दै जान्थेँ नि, पैसा खोज्दै जान्थेँ नि, हामी पैसा खोजिरहेछौँ नि, आज मलाई पैसाले खोजिरहेछ। संसारको कुनै पनि कुनामा जाउँ डिएक्सन मेरो पछि लागेर आउँछ, बोनस खोज्दै आउँछ मलाई। हो, माछा मार्न सिकाउने कम्पनी हो एमएलएम, माछा मारेर दिने होइन। माछा मारेर दिने हामीले धेरै खायौँ, खाएका छौँ। इभन तपाईँ हामी अहिले कुनै न कुनै ठाउँमा जब छौँ भने सम्झिनुहोस् हामीले कत्रो भुल गर्दैछौँ। भोलि त तपाईँको जब जागिरबाट निकालिदियोस् त, चुलामा आगो बल्छ? बल्दैन। हो, कसैको आशमा बस्नु भनेको परजीवी भन्छ, स्वजीवी होइन। डिएक्सनले परजीवीलाई स्वजीवी बनाइन्छ, आत्मनिर्भर बनाइन्छ। यो कम्पनी हो। अब यहाँनिर मैले सर्टकट सिद्ध्याउन लागेँ, मलाई पनि ढिलो भयो, उहाँ जानुपर्ने छ। करोडौँको गाडी किन्नुहोस्, त्यसलाई चलाउनको लागि सानो 1000को सानो कि चाबी इम्पोर्टेन्ट हुन्छ, त्यो गाडी चलाउने नै चाबी हो। मैले भन्न खोजेको के बुझ्नु है, जब तपाईँले करोडौँ लगाएर गाडी किन्नुहुन्छ, त्यो गाडीमा तपाईँले यो सानो 1000को चाबी त्यो गाडीमा नलगाउन्जेली गाडी कुद्दैन। बुझ्नुभयो? भनाइको अर्थ हामीहरूले जति मेहनत गरे पनि, जति परिश्रम गरे पनि, जति नै हामीहरूले मरिहत्ते गरे पनि हाम्रो दिमागको चाबी जबसम्म खोल्दैन नि तबसम्म गाडी कुद्दैन। प्रष्ट रहनुहोस्, खोल्नुहोस् हजुरको दिमागको चाबी र बन्नुहोस् एमएलएम कम्पनीमा अरबपति, कुदाउनुहोस् डिएक्सन कम्पनीको गाडी, दिन्छ हो। अब मैले धेरै कुराहरू गरिनँ। यहाँ चाहिँ जम्मा सफलताको सूत्र 6वटा छन्, यो मैले धेरै पटक भनेको छु। मेरो 18 वर्षको मैले जानेको कुरा यही नै हो। 18 वर्षको अन्तरालमा मेरो एक्सपिरियन्समा कुनै पनि ठाउँमा
सर हजुरको म्युट अफ भएको छ सर।
अहिले आयो?
हजुर सर, आवाज आइरहेछ।
ए ओके। मैले 18 वर्षको मेरो एक्सपिरियन्समा जम्मा सफलताको सूत्र 6वटा, यसलाई फलो गरौँ। यो चिजलाई तपाईँ हामीले फलो गऱ्यौँ भने डिएक्सन मात्र नभएर संसारको हरेक ठाउँमा यो लागू हुन्छ। इमान्दारिता, विश्वसनीयता, निरन्तरता, धैर्यता, मान सम्मान, लक्ष्य निर्धारण, यो यसको बारेमा थोरै मैले भने है। यो दुनियाँमा तपाईँ हाम्रो सबैभन्दा ठुलो सफलता बन्ने सूत्र र असफलता बन्नको लागि असफलता गराउने हाम्रो शत्रु भनेकै हाम्रो सोच हो, दिमाग हो। तपाईँले जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। जब तपाईँ हामीले एउटा लक्ष्य निर्धारण गरेनौँ भने नि हामी त्यो गन्तव्यमा पुग्दैनौँ। जस्तै मानिलिउँ कुनै पनि ठाउँ तपाईँ हामीले एउटा केही पनि केही निर्माण गर्छौँ भने नि, त्यो सम्पन्न केही गर्छौँ भने नि हामीहरूले चाहिँ तीन तरिकाले सम्पन्न गर्छौँ। पहिलो नम्बर दिमागमा त्यो सेट हुन्छ, दिमागमा डिजाइन हुन्छ।
दोस्रो पेपरमा डिजाइन हुन्छ, तेस्रो प्र्याक्टिकल्ली हुन्छ। एक्जाम्पल, तपाईँले एउटा घर बनाउन चाहनुभयो भने त्यो घर पहिला सुरुमा तपाईँको दिमागमा सेट हुन्छ, हाम्रो दिमागमा सेट हुन्छ। म यो डिजाइनको घर बनाउँछु, यति कोठाको घर बनाउँछु, यति तले घर बनाउँछु, यता फिर्केको बनाउँछु, सारा डिजाइन तपाईँको दिमागमा पहिला सुरुमा कोरेको हुन्छ। दिमागले घर बनाइसक्नुभयो तपाईँले, एम I right? बनाइसक्नुभयो। त्यसपछि दोस्रो पेपरमा उतार्नुहुन्छ नक्सा हो, त्यस पछाडि मात्रै प्र्याक्टिकल्ली तपाईँ घर निर्माण गर्नुहुन्छ। अब यहाँ हामी जति पार्टिसिपेट छौँ नि, डायमन्ड नभएकाहरू यदि कोही हुनुहुन्छ भने, यदि तपाईँको दिमागमा यो महिनाभित्रमा म डायमन्ड बन्छु भनेर दिमागमा सोच्नु भएको छैन र पेपरमा उतार्नु भएको छैन भने तपाईँ डायमन्ड नबन्न पनि सक्नुहुन्छ है। यो लेखेर राख्नु होला, किनभने यो दुनियाँमा जब तपाईँले कुनै पनि प्र्याक्टिकल्ली गर्नको लागि एउटा तपाईँको लक्ष्य निर्धारण गर्नुहुन्न तब अगाडि बढ्न सकिँदैन। यति धेरै ठुलो पावर हो यो लक्ष्यको। तसर्थ यसको बारेमा व्याख्या म धेरै पछि गर्छु, अहिले मलाई चाहिँ अलिकति टाइम हतार छ। अब यहाँनिर गुलामी यस्तो एक हतियार हो जुन तपाईँ हाम्रो आफूभित्र भएको तागत र क्षमतालाई बिर्साइदिन्छ। हामीलाई यही भएको छ अहिले, हामी जागिर गरिरहेछौँ, सीमित पैसामा अडिरहेछौँ, सीमित चिजमा अडिरहेछौँ, हामीभित्र के छ त्यो कुरो सारा बिर्स्यौँ, हामीहरूले बिर्स्यौँ। यहाँ यो चाहिँ गधालाई अथवा यो घोडालाई एउटा कुर्सीमा अल्झाएको छ नि, यहाँ देख्नुभयो, यो कुर्सीमा अल्झाएको छ, यो कुर्सी त गाडेको छैन तल, यो त किलो त होइन। बिचरा यो घोडालाई यहाँ अल्झाएको छ, बसिराखेको छ यो, किनभने यसको दिमागमा पहिल्यैदेखि के सेट छ भने नि, मैले जति ताने पनि यो रसीबाट फुत्किन सक्दिनँ, मलाई यो रसीले यति दह्रो गरी बाँधेको छ, फुत्किनै नसक्ने तरिकाले बाँधेको छ भन्ने यसको दिमागमा सेट भइसक्यो। उसले चाहेको भए यो गर्न सक्थ्यो, तर उसले चाहँदैन, किनकि उसको दिमागमै मैले सक्दिनँ भन्ने फिल छ। हो, आज यहाँ जति पार्टिसिपेन्ट हुनुहुन्छ, सिए बन्न सक्दिनँ भन्नुभयो भने तपाईँ सक्दिनै हो, सक्छु भन्नुभयो भने सक्छु नै हो। प्रष्ट रहनुहोस्। त्यस कारणले मैले यो कुरा तपाईँलाई गरेँ। अब मैले धेरै कुराहरू गरेँ। यहाँनिर मैले के भनेको छु भने, जब मान्छे रित्तिन्छ नि तब नयाँ जीवनको सुरुवात हुन्छ। एउटा भाँडो, जस्तै यो गेलास कप, यो कपमा फुल पानी अथवा केही चिज हाल्नुभयो, हालेर ल्याउनु भयो भने अब यो हाल्ने ठाउँ केही छ? छैन नि, भरिसक्यो, अब हाल्यो भने पोखिन्छ। अब यो अहिले खाली छ, त्यो भित्र भएको सामानलाई तपाईँ खाली गर्नुहोस्। अब यो खाली गरेको भाँडोलाई त जे भित्र हाल्नुहुन्छ तपाईँको खुसी हो नि। पानी हाल्नुहुन्छ कि अमृत हाल्नुहुन्छ कि माटो हाल्नुहुन्छ कि तेल हाल्नुहुन्छ कि दुध हाल्नुहुन्छ कि के हाल्नुहुन्छ, तपाईँको खुसी हो नि। जब कुनै चिज रित्तिन्छ नि अनि नयाँ चिजको सुरुवात हुन्छ। जब कुनै चिज रित्तिन्छ तब अवसर खुल्छ। त्यसै गरी जब यो झुसिली किरा बढ्दै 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 उसको आयु अन्तिममा ऊ जब मर्ने बेला उसको सारा यो रूप फेरेर पुतली बन्छ। झुसिली किरा एउटा चाहिँ बन्धन एरियामा बसेको हुन्छ, पुतली संसार उडेको हुन्छ। तसर्थ हाम्रो दिमागमा आजबाट पुतली बन्ने सोच छ भने हामी भोलि पुतली बन्छौँ, यो लेखेर राख्नु है। यदि झुसिल किरा छौँ, झुसिल किरा नै रहने हो भने हाम्रो जीवन कहिले पनि परिवर्तन हुँदैन। आजको मेरो यो 1 घन्टा पौने घन्टाको बसाइमा म यही कुरा तपाईँहरूलाई जानकारी दिन चाहेँ। हामी अहिले जहाँ छौँ त्यो हाम्रो लागि सबैभन्दा पीडाको जिन्दगी हो। यसबाट बाहिर निस्क्यौँ, यसबाट अलिकति अगाडि बढौँ।
हामी पुतली बन्ने प्रयास गरौँ, पुतली बनौँ, पुतली बन्न सकिन्छ। आज संसारका करोडौँ मान्छे पुतली भइसके, हामी त्यो भित्रको मान्छे किन सक्दैनौँ? हामी सिस्टम एउटै हो, प्रोडक्ट एउटै हो, कम्पनी एउटै, सारा एउटै हो। तसर्थ यहाँहरू सबैलाई पुतली बन्ने जानकारी दिँदै, पुतली बन्ने ज्ञान दिँदै, पुतली बन्ने तपाईँहरूसँग राय सल्लाह दिँदै, मेरो 18 वर्षको एक्सपिरियन्समा आजको दिनबाट रियालिटी डिएक्सन कम्पनीलाई फलो गर्नुहोस्। एक वर्ष पछाडि तपाईँ पुतली बन्ने नेरा नेरा पुग्नु भएनछ भने मलाई भन्नु भन्दै आजको सेसन यहीँ विसर्जन गर्ने अनुमति मागे यहाँहरू बिच। यहाँहरू सबैलाई स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, डिएक्सनको चम्किलो तारा बन्नुहोस् र आफ्नो चमकले प्रकाश, चमकको प्रकाशले धेरै ओझेलमा परेका ती व्यक्तिहरूलाई तपाईँको उज्यालोले उज्यालो छर्नुहोस्। तपाईँको लक्ष्य सफल रहोस्, तपाईँको जीवन फलोस् फुलोस्। जो जो यहाँ डायमन्ड हुनुभएको छैन, अब म फेरि आउँदाखेरि सबैजना डायमन्ड भएको सुन्न पाऊँ, हेर्न पाऊँ, मेरो यो आशा र अपेक्षा। यदि मैले कुनै सल्लाह सुझाव दिनु परेमा मेरो तल फोन नम्बर छ, तपाईँहरूले कुनै पनि बेला फोन गरेर मलाई केही कुरा सोध्न सक्नुहुन्छ भन्दै आजको लागि म तपाईँहरूलाई यहीँ विसर्जन गर्ने अनुमति मागेँ। 9:30 हुन लाग्यो, म अब लगभग 11 बजे मात्रै घर पुग्छु होला भन्दै यहाँहरूमाझ बिदा हुन चाहेँ। बाँकी हाम्रो एमसी सरलाई धन्यवाद। गुड मर्निङ डिएक्सन, नमस्ते, नमस्कार, शुभ बिहानी।
ओके, धेरै धेरै धन्यवाद दिदी रमेश अधिकारी सरज्यूको लागि जोरदार ताली बजाएर सम्मान गर्न चाहन्छु। किन भन्दाखेरि अत्यन्तै महत्त्वपूर्ण तरिकाले, ग्रेट तरिकाले जो 18 वर्षको एक्सपिरियन्स, म योचोटि आजको मिटिङसहित लगभग लगभग 3-4 चोटि सरको कार्यक्रम एटेन्ड।